बलात्कार दुर्शानका मुद्दाहरू लगाएर प्रहरीले, प्रशासनले जसरी नेपालका दलितहरूको न्याय सम्पादनमा, दलित समुदायको न्याय सम्पादनमा चाहिँ जुन खालको चाहिँ अवरोध पुर्याइरहेका छन्, यहाँका प्रहरी प्रशासकहरू चाहिँ सबैभन्दा चाहिँ दलितहरूको मुद्दामा चाहिँ यहाँका तीनवटा पक्षहरू, प्रहरी, प्रशासन र यो राज्य पक्ष चाहिँ दलितको मुद्दामा चाहिँ कहीँ कतै पनि गम्भीर भएको पाउँदैन। यी सबले एन्टी मुभमेन्ट गरिरहेका छन्। यी सबै दलितलाई दबाउन चाहिँ बडो लागाइले मुद्दा फिर्ता लिन्छु भनिरहेको छ, उसले मुद्दा फिर्ता लिन चाहिरहेको छ, तर परिवारको, आफन्तको, बाबुआमाको दबावमा चाहिँ, त्यहाँको सरकारी वकिलको दबावमा चाहिँ, त्यहाँको प्रहरीको दबावमा चाहिँ मुद्दा फिर्ता लिन दिएको छैन। ठ्याक्कै अहिलेको गृहमन्त्री रमेश लेखकले जे मुद्दा दबाउनलाई प्रहरीको दुरुपयोग गरेका थिए, त्यही मुद्दाको परिणामहरू यो हो। आज म तपाईँलाई भनौँ, यहाँभन्दा पहिलाको सर्वोच्चको एउटा नजिर वा सर्वोच्चले के फैसला गरेको छ, अलिकति कानुनी कुरा गर्ने हो भने बिहेपछिको सम्बन्धलाई, बिहेपछिको सम्बन्ध चाहे त्यो उमेर पुगेको सम्बन्ध होस्, चाहे त्यो बाल विवाहको सम्बन्ध होस्, त्यसलाई करणी मानिने छैन भनेर चाहिँ सर्वोच्चले फैसला गरेको छ। बिहेपछिको सम्बन्धलाई उमेरभन्दा कम छ भने, नेपालको कानुनले तोकेको उमेरभन्दा सानो उमेरमा बिहेबारीमा बाँधिएका छन् भने त्यो बाल विवाह हुनेछ र त्योभन्दा माथिल्लो उसमा गएका छन् भने पनि बिहेपछिको सम्बन्धलाई चाहिँ करणी भन्न पाइने छैन भनेर चाहिँ फैसला गरेको छ। अहिले म तपाईँलाई